लोकप्रिय कलाकार किरण केसीजीलाई स्वागत गर्न चाहन्छु।
तपाईँ
म नेकपा एमालेको झोले हो।
म केपी शर्मा ओलीको झोले भन्नुहोस् कि होइन भन्नुहोस्, दुईटामा एउटा कुरा भन्नुहोस् न।
ऋषि धमला, तपाईँ विद्यार्थी हुँदाखेरि चिने हुनाले तपाईँले बोलाएर आएँ र अबदेखि उपरान्त तपाईँले मलाई नबोलाउनुहोस्, किन यो तपाईँको गाली खानुको निम्ति जन्मिया हो र म तपाईँको सातो बोलाउ।
होइन होइन, तपाईँलाई म बोलाइरहेको छु। होइन, मैले कहाँ गाली गरेको तपाईँलाई, मैले सम्मान गरेको छु।
तपाईँ
आज एउटा कुरा घोषणा गर्न सक्नुहुन्न, म एमालेको झोले भनेर भन्नुहोस् कि म केपी शर्मा ओलीको झोले भन्नुहोस् कि केपी शर्मा ओलीको म झोले होइन भन्नुहोस् न त।
मैले के भन्ने तपाईँले सिकाउने हो? मैले के भन्ने तपाईँले सिकाउने हो?
ल भन्नुहोस् न, भन्नुहोस् न जनतालाई।
को हो तपाईँ? मलाई सिकाउने तपाईँ को हो?
होइन, तपाईँले आज जनतालाई भन्नुपर्छ।
मलाई सिकाउने तपाईँ को हो?
मैले तपाईँलाई भनिरहेको छु केशव लालजी, तपाईँ एउटा निर्णय गर्नुहोस्, म केपी शर्मा ओलीको झोले हो या होइन भन्नुहोस् न। त्यति भन्न सक्नुहुन्न तपाईँ जस्तो।
तपाईँले जे होला त्यही गर्ने मान्छे भन्ठान्नु भएको छ मलाई। तपाईँले मलाई चिन्नु भएको रहन्छ। तपाईँसँग भेटघाट हुन थालेको 45 वर्ष भइसकेको छ।
होइन, तपाईँलाई म चिन्छु केशव लालजी, राम्रोसँग चिन्छु, तर मैले तपाईँलाई आग्रह गरिरहेको छु, तपाईँ एमालेको झोले हो भनेर भन्नुभयो हो।
मैले त्यस्तो भनेको छैन। मैले भन्छु सम्पूर्ण नेपालीले, 3 करोड नेपालीले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधानको रक्षाको निम्ति झोला बोक्न तयार हुनुपर्छ 3 करोड नेपाली जनताले। त्यसै गरी चाहिँ र नेकपा एमालेका पार्टी सदस्य, जनसङ्गठनका सबै नेता कार्यकर्ताहरू र सम्पूर्ण नेकपा एमालेका मतदाताहरूले एमालेलाई सबल, सक्षम, प्रभावकारी र व्यवस्थित बनाउनुको निम्ति, त्यसको निम्ति कसिएर अगाडि बढ्नुपर्छ। त्यसको लागि झोला बोक्नुहोस्, त्यो ठिक छ, तर कुनै व्यक्तिको झोले हुनु पर्दैन।
त्यसो भए तपाईँले आजबाट घोषणा गर्नुभयो केपी शर्मा ओलीको झोले होइन भनेर।
व्यक्तिको झोले म कसैको पनि होइन, कहिले पनि होइन, आज मात्रै होइन।
त्यसो भए तपाईँ केपी शर्मा ओलीको झोले भनेर चिनिन चाहनुहुन्न।
तपाईँले यस्तो तल्लो तहको कुराकानी हो भने मलाई नजाक्ने गर्नुहोस्।
होइन, तपाईँ यस्तो नेता
तपाईँले एकदम मेरो, तपाईँले कोसँग कुरा गर्दै हुनुहुन्छ?
होइन। देशको प्रधानमन्त्री भन्नुभयो, एमालेको अध्यक्षले भन्नुभयो म एमालेको झोले भन्नुभयो, अनि तपाईँलाई चाहिँ त्यो भन्न गाह्रो। तपाईँकै पार्टीका नेता ईश्वर पोखरेल वैश्व उपाध्यक्ष उहाँले म एमालेको झोले भन्नुभयो, केपी शर्मा ओलीको झोले भन्नुभयो, विष्णु पौडेलले भन्नुभयो म एमालेको झोले, केपी शर्मा ओलीको झोले, विष्णु रिजालले भन्नुभयो म केपी शर्मा ओलीको झोले, सबै नेताले भनिरहेको छन्। शङ्कर पोखरेलले भन्नुभयो केपी शर्मा।
ती त एमाले जनताको बहुदलीय जनवादवाला होइन, ती त झोले हुन्। अहिले सुन्नु भएन तपाईँले, हामी झोले हो भनेको को?
तपाईँ पनि कुनै बेला केपी शर्मा ओलीको झोले नै हो। तपाईँ पनि कुनै बेला
म कहिले पनि कसैको झोले भएन, याद गर्नुहोस्। म छातीमा हात तपाईँले हास्यास्पद कुरा गर्नुभयो।
छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ एमालेमा कसैको झोले भन्नु भएन?
भीम रावल भनेको तपाईँले यत्रो तपाईँसँग अन्तर 48 अझै चिन्नु भएन मलाई। म देश र जनताको लागि आजदेखि होइन, 32 सालदेखि जतिसुकै सङ्कट, जतिसुकै अप्ठ्यारो, तपाईँलाई थाहा छ त, कोही मान्छे बोल्न नसक्दा पनि तपाईँको सञ्चार माध्यममा आएर बोल्ने मान्छे हो म।
रिपोर्टर्स क्लबमा आएर बोल्नुभयो, राजाले तत्कालीन ज्ञानेन्द्र शाहले के गर्दाखेरि पहिलोपल्ट तपाईँले बोलेको, मैले त बारम्बार भने।
अनि तपाईँलाई थाहा छैन त? अनि तपाईँले अनि।
123मा 23 ठुलो हो कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
माधव नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्, तपाईँ पढाइको कुरा नगर्नुहोस्, तपाईँ सुन्नुहोस्, सुमनको
होइन, तपाईँले कति क्लास पढ्नु भएको छ? म त सोध्दिनँ म तपाईँ जे पाए त्यो बोल्ने। तपाईँको।
तपाईँहरूको गठबन्धनलाई जनताले किन मतदान गर्ने?
अहिलेको स्थानीय सुन
को हो तपाईँहरू भन्नुहोस् न मलाई, को हो तपाईँहरूले भन्ने बित्तिकै जनताले मतदान गर्ने?
50 सिट भनेको यस्तो होइन, जनताले त यस्तो सुन्नु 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 तपाईँ यस्तो जनताले त मतदान गर्छन्।
यस्तो कुरा गर्ने यार तपाईँहरू। गठबन्धनले भन्ने बित्तिकै गर्नुपर्ने जनताले मतदान तपाईँहरूलाई जिताइदिनु पर्ने, सत्ता पुर्याइदिनु पर्ने।
अब त्यस केपी ओलीले भन्ने बित्तिकै, केपी ओलीले भन्ने बित्तिकै मतदान गर्नुपर्ने, त्यसो भए ऋषि धमलाले भन्ने बित्तिकै मतदान गर्नुपर्ने।
केपी शर्मा ओली त एक्लै जाने भन्नुभएको छ, केपी शर्मा ओली त एक्लै चुनावमा जानुभएको छ, एक्लै। हिम्मत गर्नुहोस् न, जानुहोस्।
हिजो पनि हामी एक्लै गएको हो चौतारमा।
अहिले आज काङ्ग्रेसले छ नि, सुन्नुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री 5 पटक हुनुभयो, देशको लागि के गर्नुभयो मलाई बताउनुहोस्।
त्यसैले
एउटा शेरबहादुर देउवाको नेतृत्व के काम होला भन्नुहोस्, बताउनुहोस्।
तपाईँले यो कुरा शेरबहादुर देउवालाई सोध्नुहोस् न। तपाईँले पटक पटक इन्टरभ्यू गर्नुभएको छ, तपाईँले पटक पटक अन्तर्वार्ता गर्नुभएको छ।
तपाईँ काङ्ग्रेसको नेता होइन, शेरबहादुर देउवाको त बचाउ गर्न सक्नुहुन्न। जीवनमा रुनुहुन्छ है, धुरु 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 बेला बेला चल्छु चलोस् भनेर।
तपाईँ पनि अहिले लास्टमा त्यही आउनुभयो नि त, युट्युबरै टाइपको आउनुभयो नि तपाईँ पनि।
होइन होइन, मेरो प्रश्न
तपाईँलाई नि एज अ राम्रो मैले हुन्छ नि पत्रकारिता हिसाबमा मलाई मनपर्ने ऋषि धमला भनिदिएँ, तपाईँ पनि युट्युबरै भएको, तपाईँ पनि युट्युबरै भएको।
होइन, तपाईँले भनिरहेको, मैले भनेको छैन तपाईँको बारेमा।
अब
होइन, म त तपाईँलाई प्रश्न सोध्न त मिल्छ नि त, होइन?
मिल्दैन नि दाइ।
तपाईँ नरुनुहोस् है त, अब कहिले पनि नरुनुहोस् है त, ल आज बाचा गर्नुहोस्, ल म रुन्न भन्नुहोस् ल।
तपाईँको परिवारमा कसैको केही भइरहेको छ तपाईँ नरुनुहोस् है त अबदेखि, है त।
होइन, परिवारमा समस्या आयो भने त रुन्छ मान्छे, हो।
तपाईँ मेरो पल मेरो परिवार होइन हो, त्यो भन्नु नि त।
तपाईँ नरुनुहोस् क्या, तपाईँको आँखामा म आँसु देख्न चाहन्न नि त, पूजा शर्माको आँखामा म आँसु देख्न चाहन्न।
फिल्मलाई नजोध्नु नि त, फिल्मलाई नजोध्नु नि त, फिल्मलाई होइन। हजुरको परिवारमा कसैलाई केही नराम्रो भन्छ तपाईँ आँसु झर्न मिल्दैन है त, भन्दैछु मैले। एक दिन त भेट होला नि।
तर तपाईँ र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्धको बारेमा चर्चा गर्न चाहन्छु। सम्बन्ध त राम्रो रहेछ है।
राम्रो छ नि,
तपाईँ उहाँको सालो प्रधानमन्त्रीको,
सालो होइन, गाउँले गाउँ नजिक छिमेक गाउँ परे हुनाले अब उमेरको हिसाबले केबी बा भन्न मिल्ने खालको हो। म इलाम, उहाँ झापा।
होइन, तपाईँ इलामको, उहाँ झापाको, तर नाताले सालो।
सालो त भएन।
तपाईँ पनि शाक्य, अनि प्रधानमन्त्रीको धर्मपत्नी पनि राधिका शाक्य।
अनि उहाँ
होइन, यदि तपाईँ नातदार नभएको भए प्रधानमन्त्री तपाईँलाई त्यसै बनाउनुहुन्थ्यो होला।
त्यो अरू कसैलाई बनाउन सकिने अवस्था भए बनाउनु पनि
हितेन्द्रदेव शाक्यजी, सत्य कुरा बोल्नुहोस् न, जनताको बिचमा तपाईँ हुनुहुन्छ,
हो त। तर म त्यति बेला नि सबभन्दा सिनियर मोस्ट थिएँ, सिनियर मोस्टको हिसाबले पाएँ। अब हुन सक्छ अरूले पनि पाउन सक्थ्यो होला।
तपाईँ कलिएकै मान्छे हो तपाईँ, तर अहिले आएर के गर्ने, प्रधानमन्त्रीको सालो भनेर चिन्छन् तपाईँलाई पब्लिकले।
त्यो त भन्दा भइगयो नि, त्यो त भइगयो त। त्यसो भने सबै ओली चाहिँ भाइ छोरा, अनि सबै शाक्य चाहिँ सालो भन्ने।
एउटा भाष्य त खडा भइसक्यो नि त।
अनि त्यसमा त मलाई आपत्ति छैन,
हितेन्द्रदेव शाक्य भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको सालो, त्यस कारणले नेपाल विद्युत प्राधिकरणमा दोस्रो पटक पनि एन्ट्री।
त्यसमा मलाई के आपत्ति छैन, भन्दा त हुन्छ। तर त्यसमा अलिक दुःख लाग्ने के हो भने मेरो कुनै आफ्नो खुबी हैसियत थियो होला, त्यो आधारले भएँ होला भन्ने मनमा लाग्छ। पब्लिकले चाहिँ खालि सालै हो भनेर भन्दाखेरि चाहिँ दुःख लाग्छ। मेरो आफ्नो रेकर्ड छ
तपाईँको आफ्नै रेकर्ड छ, आफ्नै योगदान छ, आफ्नै क्षमता छ, तर तपाईँलाई क्षमताको कारणले, योगदानको कारणले, योग्यताको कारणले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको होइन।
नि, 35 वर्ष काम गर्दाखेरि अनि त्यो चाहिँ
तपाईँलाई त प्रधानमन्त्रीको सालो भएको कारणले, प्रधानमन्त्रीसँग तपाईँको सम्बन्ध जोडिएको कारणले।
पब्लिक न्यारेटिभ हो नि। त्यस्तो व्यक्तिलाई बनाइयो जो चाहिँ सिनियर मोस्ट थियो र प्राधिकरणमा आफै काम गर्नुपर्छ, स्वदेशी काम स्वदेशी हिसाबले गर्नुपर्छ भन्ने मान्छेलाई ल्याइदिनु भयो भनेर, ए यस्तो राम्रो मान्छेले ल्यायो भनेर सरकारलाई चाहिँ धन्यवाद दिने, सरकारले राम्रो काम गरेछ भन्ने होइन, सरकारले जे गरे पनि गाली खाने हिसाबले पो मलाई सालो भनेको हो त।
तर एकजना कलाकार, हास्य कलाकार चिन्नुहुन्छ केदार घिमिरे माग्ने, उहाँले के भन्नुभएको छ त तपाईँलाई?
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओलीको सालो केटो, सालो केटोको मन पनि कालो, तपाईँको मन पनि कालो छ अरे, लोड सेडिङ गरिदिनु भयो अरे।
त्यो एउटा भनाइ छ नि, यो सारा सृष्टि कालो, विधिवश छ भने आफ्नो दृष्टि कालो भनेर। अब जसको दृष्टि कालो छ उहाँले अरूलाई कालो भन्ने हुनुभयो, मेरो कसरी कालो?
कलाकारले भन्नुभयो, केदार घिमिरेले भन्नुभयो,
जसले भन्नुभयो उहाँहरूलाई भन्छु, म त आफू सफा छु एकदम।
हितेन्द्र शाक्यको मनै कालो छ अरे क्या, प्रधानमन्त्रीको सालो केटोको मन कालो, तपाईँको मन सफा छ।
बिल्कुल एकदम मेरो रेकर्ड, ट्र्याक रेकर्ड एकदम सफा छ।
तर तपाईँ दोस्रो पटक नेपाल विद्युत प्राधिकरणमा इन्ट्री भइसकेपछि लोड सेडिङ सुरु भयो नि, किन तपाईँले लोड सेडिङ गर्नुभयो? जनतालाई बताउनुहोस्, जनता जान्न चाहन्छ।
होइन, लोड सेडिङ त झन् कम पो भयो त, कहाँ बढी हुनु। म आएँ चैत्र 12 गते, चैत्र 12 गते पछाडि त्यो 14 गतेबाट चाहिँ भारतबाट बिजुली 6 घन्टा बढी थप भयो। त्यो भएपछि उद्योग धन्दामा बिजुलीको लोड सेडिङ हुन्थ्यो नि त, बेलुका 5 बजे पछाडि लोड सेडिङ हुन्थ्यो, बिहान 6 बजेसम्म। त्यो त घट्यो, ठ्याक्कै 11 बजे पछाडि फेरि पुरा लोड दिन सकियो। अनि कहाँ लोड सेडिङ चाहिँ बढ्नु, झन् घट्यो। जनतालाई खास फरक परेको थिएन होला, उद्योग धन्दाहरू त खुब रिलिफ भएको थियो। मैले त्यो बिजुली एक्स्ट्रा।
सर्पको छालाको तस्करी गर्न दिने शर्तमा पैसा लिने तपाईँ,
जलवा है हमारा।
नाथको फोटो तपाईँ प्रदर्शन गर्ने अनि दोष चाहिँ हामीलाई दिने।
कुनै एउटा पागलले लगाएर कसैको फोटो राख्यो भने त्यसको जवाफदेही हामी हुने।
नरिसाइकन भन्नुहोस्, तपाईँ धेरै रिसाउनु भयो भने गल्ती धेरै रहेछ कि जस्तो लाग्छ, नरिसाइकन भन्नुहोस्।
तपाईँको घरमा आएर
के भन्नुहुन्छ बालन शाहलाई भन्नु त?
के भन्नु अब, आफूभन्दा सानो छ नि भाइ, आफूभन्दा ठुलो छ नि दाइ।
र हामी देखाउन चाहन्छौँ। यतिखेर यहाँ बैठक भइरहेको छ, यो नेपाल बारको बैठक हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ र प्राइम टाइम टेलिभिजन यतिखेर प्रत्यक्ष प्रसारणमा यहाँ आइपुगेको छ। यहाँहरू सबैलाई हामी देखाउन चाहन्छौँ, यो नेपाल बारको बैठक हो, यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। प्राइम टाइम टेलिभिजन आज प्रत्यक्ष प्रसारणमा छ, किनभने देशको ध्यान तपाईँहरूतिर छ, बारतिर छ, सर्वोच्च अदालततिर छ। हामी हाम्रो देशको भीष्म पितामहसँग कुरा गर्न चाहन्छौँ संक्षिप्त रूपमा अहिलेको अवस्थामा। वरिष्ठ अधिवक्ताज्यू, तपाईँलाई के लाग्छ?
हजुर, होइन, हामीले कम्मर कस्नुपर्छ।
सबै बाहिर, सबै बाहिर, सबै बाहिर।
एक आइडिया है मेरे पास। क्या? इसका फोटो खींच के इसे दिखा के इससे पूछ लेते हैं ये कौन है, तब तो बताएगा ना ये कौन है।
शाबाश।
बालेनले एकदमै कडा स्ट्याटस लेखेको छ आज, काले काले मिलेर खाउँ भाले भनेको छ तपाईँलाई।
त्यो उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई नै लागु होला के हो के भने हो थाहा छैन।
यो अहिलेको तपाईँको फोटो र शेरबहादुर देउवाजीको फोटो राखेर स्ट्याटस लेख्नु भएको छ।
यस्ता खुद्रा कुराहरूमा हामी जाँदैनौँ।
भर्खरै हामी यो दृश्य हेरिरहेको।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ? हुन्छ।
मान्दिन,
गणतन्त्र गनायो त्यो कुरा पनि तपाईँ हुन्छ।
मान्दिन, मान्दिन, मान्दिन।
गणतन्त्र असफल भयो त्यो पनि मान्नुहुन्छ तपाईँ। व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ उभिनुहुन्न। पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई आएर सम्झौता गर्नुभयो, ल प्रचण्डजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् म राजा बन्छु भनेर ज्ञानेन्द्र शाह तपाईँ कहाँ आएर सम्झौता गर्नु, तपाईँ त्यतिखेर के गर्नुहुन्छ?
म के मात्रै मान्दिन। बन्नु पर्यो भन्ने
त्यसो भए दलहरू एक हुन्छन्, तपाईँ केपी शर्मा ओली र शेरबहादुर देउवा गणतन्त्र बचाउन होइन, तीनजना नेता एकै ठाउँ उभिन सक्छ व्यवस्थाको पक्षमा?
अब फेरि त्यहाँ लगेर मलाई धेरै नजोड्नु न। गणतन्त्रको पक्षमा उभिन पर्यो भने उभिन्छ, हुन्छ।
सहकारी हुन्छ। काङ्ग्रेस एमाले माओवादीको बिचमा सहकारी हुन्छ, सिस्टम बचाउने कुरा
गणतन्त्रको पक्षमा सबैले शैली बदल्नु पर्यो, शैली चाहिँ बदल्नु पर्यो, केपीजीले पनि शेरबहादुरजीले पनि।